ल गाइस, तपाईहरुलाई मैले देखाउन गइरहेको छु हाम्रो एकजना एउटी चाहिँ लोकल गौमाता। यिनी गौमाता चाहिँ धेरै वर्षको भइसकिन्। यिनले चाहिँ हाम्रो घरमा चाहिँ लगभग 10 बेत ब्याइसकिन्। यिनको चाहिँ लोकल दुध हामीले खायौँ धेरै। र यता देख्न सक्नुहुन्छ, यो चाहिँ यिनको योभन्दा पहिलाको छोरो हो, अहिलेको छोरो चाहिँ यो हो, हेर्नुहोस्। अब यिनी चाहिँ बुढी भइसकेकी छिन् लोकल गौमाता। सबैले लोकल गौमाता आजभोलि देख्न पाइँदैन। मान्छेहरू चाहिँ धेरै दुध खोजेर चाहिँ अब जर्सी गाई पाल्छन्। लोकल गाई चाहिँ हाम्रो घरमा मात्रै रहेको छ एउटा। अब यिनी पनि बितिनु भने चाहिँ लोकल गाई पाउन गाह्रो हुनेछ। लोकल गाईको चाहिँ गहुँत पनि एकदम औषधि हुन्छ भन्छन् मान्छेहरूले। तपाईँहरूले विश्वास छ कि छैन? लोकल गाई माता चाहिँ देख्न आजकल गाह्रो पर्छ, त्यही भएर मैले देखाएँ। अब 10 बेत ब्याइसकिन् यिनी।